सबैजनामा मेरो नमस्कार। म हाम्रो नयाँ पुस्ताका चर्चित कवि, युवा मनको उद्वेलन अनि सामाजिक मूल्यको दायित्वबोध रहेको कवि राउतको निमन्त्रणा नामक कविता प्रस्तुत गर्न गइरहेको छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। निमन्त्रणा। तिमी आउँदा सबै थोक बिर्सिए पनि नबिर्सी ल्याउनु दुई थोक मन र मुस्कान। त्यति देखेर तिम्रो परिचयहरू हरिया पात हल्लाउनेछन् सिमानाका फुलका फुलहरूले। तिम्रो आयुभन्दा लामा यी बाटाहरूमा अल्मलिहाल्यौ भने जुनकिरीलाई सोध्नु मेरो ठेगाना वा सोध्नु हावाका लरक्क चुल्ठो गरिदिएका धानका गर्भवती गराहरूले। कहीँ रोकिहाल्यौ भने चौतारीले मात्र खुइया गरिदिनु, बदलामा नाकको टुप्पोमा टल्किएको पसिना सिवाय केही माग्ने छैन चौतारीले। स्वयं घामले पहिलो आशीर्वाद थाम्ने हिमालको सिरुमनी। एक दिन लैजाउँला तिमीलाई सङ्गीतको आदिम सर्जक कोइलीको कन्सर्टमा। एक दिन लैजाउँला तिमीलाई धरतीमै बसेको स्वर्गको बस्तीमा, जहाँ तिम्रो काँधैबाट लत्रिनेछन् झरनाका मफलरहरू। उचाल्दै उचाल्दै पहाडहरूले पुर्याउनेछन् बादलको सहरहरूमा। डोर्याउँदै डोर्याउँदै नदीहरूले ओह्राल्नेछन् चौरै चौरको सभामा, जहाँ गुच्चा खेलिरहेका हुनेछन् सिमलका भुवाहरूले, जहाँ गुच्चा खेलिरहेका हुनेछन् सिमलका भुवाहरूले। तिमी आउँदा सबै थोक बिर्सिए पनि नबिर्सी ल्याउनु दुई थोक मन र मुस्कान। सङ्घारमा रारा र फेवाको जलघडा बोकेर पर्खिरहेको मै हुनेछु। सङ्घारमा रारा र फेवाको जलघडा बोकेर पर्खिरहेको हुनेछु, मै हुनेछु, पर्खिरहेको